भने तपाईँ पहिला प्रेमले भरिनुपर्छ। राम्रा मान्छेलाई मात्रै हात राखेर प्रार्थना गर्न खोज्नु त्यो प्रेम होइन, त्यो वरदान, त्यो शक्ति प्रदर्शन गर्नु हो। प्रेमले भरेको मान्छेले प्रेम देखाउन जानेको हुन्छ। आमेन। हिँड्नै नसक्ने, टोयलेटहरू पिसाबहरू बिस्तरामै गरेर डुङ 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 गन्धाएका मान्छेलाई उसको बेडमा गएर उसलाई उसको पुरै शरीरलाई खुट्टाहरू छोएर प्रार्थना गर्ने आँट राख्नुपर्छ चमत्कार चाहनेहरूले। त्यो व्यक्ति प्रेमले भरेको व्यक्तिले मात्रै गर्न सक्छ, त्यो वरदानले भरेको व्यक्तिले होइन। वरदानले मान्छेलाई के ल्याउँछ? वरदानले घमण्ड ल्याउँछ जहिले पनि मान्छेलाई। तपाईँसँग के वरदान छ भने प्रायः मान्छेले वरदान, बेसी वरदान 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 भन्यो भने घमण्डमा जान्छ, किनकि शैतान यति साह्रो वरदानले भरेको थियो, अनि उसलाई त्यो वरदान र आफ्नो शक्तिको कारणले गर्दा त्यो बिस्तारै बिस्तारै घमण्डमा गयो। यति धेरै घमण्ड आउन थाल्यो, चाँडै त्यो व्यक्ति पतन भयो। यसकारण आफूभित्र भएको वरदानको धेरै घमण्ड गर्यो भने त्यो राम्रो सङ्केत होइन, तर प्रेमले भरेका व्यक्तिहरूले बहुत ठुलो इनाम पाउँछ। आमेन। यहाँ कोठा नै दुर्गन्ध हुने तरिकाले अहिले कोही मान्छे आयो भने तपाईँले उसलाई के गर्नुहुन्छ? के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ? को रहेछ यो मान्छे, कहाँबाट आयो होला भन्नुहुन्छ। ट्याक्क परेको मान्छेलाई तपाईँ हक गर्न सक्नुहुन्छ? फोहोरी मान्छेलाई तपाईँले हक गर्न सक्नुहुन्छ? एकदमै एकदमै यति साह्रो त्यो गन्ध आइराख्यो भने तपाईँले अँगालो हाल्न सक्नुहुन्छ? अँगालो हाल्न सक्नुहुन्छ? प्रश्न यहाँनिर छ, सक्नुहुन्छ? सक्नुहुन्छ? म सक्दैन भन्ने हात उठाउनुहोस्। अहिलेसम्म म सक्थेन है भन्ने हात उठाउनुहोस् त। गाह्रो कुरा हो कि यो, सक्थेन, अब सक्छु भन्ने हात उठाउनुहोस् त। यस, हालेलुया। हो, येशूले यस्तै लडेकाहरूलाई, भत्केकाहरूलाई, जसको कोही थिएन त्यसको लागि परमेश्वर हुनुहुन्थ्यो। आमेन। येशू गरिबहरूलाई धेरै माया गर्नुभयो, तर हामी गरिबलाई माया गर्छौँ कि गर्दैनौँ? अनुहार हेरेर व्यवहार गर्ने मानिसहरू छन् हजुर यो संसारमा। त्यसकारण हामी अनुहार होइन, हृदय हेरेर व्यवहार गरौँ। आमेन, हालेलुया। लावाई खावे हेरेर व्यवहार गर्ने सिस्टम छ धेरै चर्चहरूमा, तर हाम्रो यहाँ चर्चमा मलाई थाहा छ परमेश्वरले नयाँ महिमालाई पठाउनु भएको छ। आमेन। मनोहरा नाजरिन चर्च यस्तो बनोस् कि मान्छेले भन्नु कस्तो दया देखाउँछन् त्यो ठाउँमा गयो भने, कति प्रेम गरेको हो। ओहो, हालेलुया। त्यो बोल्ने तरिका कति राम्रो, कति मिठो बोलेको त्यो ठाउँको दिदीबहिनीहरूले, कति साह्रो, वाह। सकिन्छ? सकिन्छ? सकिन्छ कि सकिन्न त्यो गर्न? सकेला कि नसकेला? जितमा ताली बजाउने भन्दा पनि हारमा तपाईँलाई हौसला दिन उभिने व्यक्ति चाहिँ तपाईँको आफ्नो मित्र हो। आमेन। जितमा ताली बजाउने भन्दा पनि हारको बेला तपाईँको साथमा उभिएर निराश नगर, अर्कोचोटि तिमी जित्छौ भन्ने व्यक्ति चाहिँ तपाईँको आफ्नो मित्र हो। तपाईँ सफल बन्नुभयो भने खादा र माला लिएर भेट्न तपाईँलाई जो पनि आउँछ। तपाईँ हारेर लथरक्क परेको बेला तपाईँलाई एक गिलास पानी पिउन दिने तपाईँको मित्र हो। आमेन, आमेन। त्यसकारण याद गर्नु, परमेश्वर भएको मान्छेको स्वभाव फरक हुन्छ। आमेन, हालेलुया। तपाईँसँग परमेश्वर हुनुहुन्छ, मसँग परमेश्वर हुनुहुन्छ। बोलीले प्रकट गर्दैन, व्यवहारले प्रकट हुन्छ। आमेन, आमेन, आमेन। त्यसकारण बोली राम्रो छ भन्दैमा हुँदैन, व्यवहार चाहिँ राम्रो हुनु जरुरी छ। आफ्नो सबै कुरालाई आज हामी जाँच्नेछौँ। थुप्रै मान्छेलाई प्रेम गर्न सकेन होला, प्रेम देखाउन सकेन होला। मान्छे कहाँ जाउँ र प्रेम पाऊँ भनेको छ, कहाँ जाउँ र विश्राम हुने ठाउँ पाऊँ भनेको छ।
मान्छेले साह्रो दुखी छ। परमेश्वरको वचनले हामीलाई अर्को कुरा भन्छ, 2 यूहन्ना 1:6 भन्छ, उहाँका आज्ञा बमोजिम हिँड्नु नै के हो?
प्रेम।
प्रेम हो। उहाँको वचन अनुसार हिँड्नु नै प्रेम हो।
प्रेम।
यदि कोही व्यक्ति उहाँको वचन अनुसार हिँड्न सक्दैन भने त्यो प्रेम होइन। वचनमा जिउन तयार हुनुहुन्छ?
आमेन।
हामी वचनमा जिउने पुस्ता बनाऊ। अब वचन सुन्ने मात्रै होइन। आमेन, आमेन।
आमेन।
वचनमा जिउने व्यक्ति चाहिएको छ परमेश्वरलाई। वचनमा रहेर जिउने व्यक्ति, वचन सुन्ने व्यक्ति मन ढकाउने यस्तो गर्ने व्यक्ति चाहिएको छैन। परमेश्वरलाई चाहिँ वचन सुन्ने र जिउने व्यक्ति चाहिँ चाहिएको छ। हालेलुया। हामी विद्वान हुन चाहन्छौँ तर हामी अध्ययन गर्न चाहँदैनौँ। हामी स्वस्थ हुन चाहन्छौँ तर हामी फिजिकल फिट हुन चाहँदैनौँ। बिहान 1 घन्टा उठेर हामी हिँड्न चाहँदैनौँ तर मजाले स्वस्थ शरीरमा हामी जीवन जिउन चाहन्छौँ। हामी स्वर्गदूत देख्न चाहन्छौँ तर हामी प्रार्थना गर्न चाहँदैनौँ। हामी 4 घन्टा 5 घन्टा मोबाइल चलाउन चाहन्छौँ तर 1-10 मिनट बाइबल चलाउन खोल्न चाहँदैनौँ। दादा, संसार यस्तो छ अहिले। हालेलुया। तपाईँ परमेश्वरलाई देख्न चाहनुहुन्छ भने पहिला आफूलाई हेर्नुपर्छ एकचोटि, म के गर्दैछु भन्ने कुरा। आमेन, आमेन, आमेन।
आमेन। आमेन।
हालेलुया, हालेलुया। डाँडामा बसालेको सहर लुक्न सक्दैन भन्छ। हाम्रो त चर्च पनि डाँडामा बसालेको छ, सबैले देख्छ, डाँडाबाट छर्लङ्ग देख्छ। हालेलुया।
हालेलुया।
केवल यो हललाई मात्रै मान्छेले नदेखुन्, यहाँ यो भित्र हुने परमेश्वरको उपस्थितिलाई अब मानिसले देख्नेछन्। आमेन, हालेलुया।
आमेन।
यो भित्र हुने परमेश्वरको ठुलो महान कामहरूलाई र यो भित्र हुने परमेश्वरको गहिरो प्रेजेन्सलाई अब मानिसहरूले देखेर थाहा पाउनेछन् कि साँच्चै त्यहाँ प्रभुको महान उपस्थिति मैले महसुस गरेको छु। त्यो हुनुको लागि पहिला तपाईँ र म अब प्रेमले भरिन जरुरी छ। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरसँग जोडिएको मान्छेबाट के बग्छ?
प्रेम।
प्रेम नै बग्छ। शैतान के छ? घमण्डी छ। परमेश्वरसँग सम्बन्ध जोडिन भने कोसँग जोडिन्छ?
शैतानसँग।
शैतानसँग जोडिन्छ। अनि शैतानबाट के आउँछ? घमण्ड आउँछ। अनि के हुन्छ फेरि?
वृद्धि।
घमण्डबाट के आउँछ? पतन, पतनपछि मृत्यु आउँछ। त्यसकारण जब मण्डली प्रेमले भरिन्छ, त्यो केवल त्यो प्रेमले मात्रै भरिन्न, त्यो सब थोकले भरिपूर्ण भइसकेको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब याद गरौँ, आज हामी आफूले आफूलाई हामी जाँचौँ, हामी प्रेमले भरिएका छौँ कि छैनौँ? प्रेमले भरेका छैनौँ भने प्रेमले भरियौँ। यो साल करोडौँको सम्पत्ति भएको मानिस अर्कोचोटि के हुन सक्छ? एक वर्ष नहुँदै के हुन सक्छ? जिरोमा आउन सक्छ, जिरोमा। तर परमेश्वरले जिरोलाई हिरो बनाउन चाहनुहुन्छ। आमेन। परमेश्वरले झुक्नेलाई उठाउन चाहनुहुन्छ। उहाँको अगाडि झुक्नेलाई परमेश्वरले उठाउन चाहनुहुन्छ, तर उसको अगाडि म हुँ भन्नेलाई चाहिँ परमेश्वरले सर्वनाश गर्नुहुन्छ भन्छ बाइबलले। परमेश्वरसँग मुकाबला गर्नेहरूलाई चाहिँ परमेश्वरले नाश गर्नुहुन्छ भन्छ बाइबलले। त्यसकारण मेरो प्रियहरू, तपाईँ परमेश्वरको अगाडि झुक्नुभयो भने तपाईँ मानिसको अगाडि झुक्नु पर्दैन, यो 100%। र यो सत्यता पनि हो। तपाईँ आफ्नो परिवारमा आशिष चाहनुहुन्छ? चाहनुहुन्छ? तपाईँको परिवार स्वस्थ चाहनुहुन्छ? तपाईँ रोगबाट छुटकारा चाहनुहुन्छ? तपाईँ आत्माले भरिन चाहनुहुन्छ? तपाईँ आश्चर्य कर्मले भरिन चाहनुहुन्छ? तपाईँ उहाँको वरदानहरूले भरिन चाहनुहुन्छ? त्यसभए आज तपाईँ प्रेमले पनि भरिन चाहनुहोस्।
आमेन। आमेन।
हालेलुया, हालेलुया। परमेश्वरलाई येशूको जस्तै हृदय भएको सेवकहरूको खाँचो छ अहिले।
कस्तो सेवकको खाँचो छ अरे?
येशू
येशूको जस्तो हृदय भएको सेवकहरू चाहिएको छ यो संसारमा। त्यो व्यक्ति बन्नुहोस् तपाईँ। परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरले धेरैजनालाई चलाउन चाहनुहुन्छ। अनि केही समय अगाडि, धेरै वर्ष भयो त भएको छैन, तर थुप्रै यो बिचमा चाहिँ परमेश्वरको मानिसहरूले परमेश्वरसँग गरेको सम्झौता र विश्वासलाई भङ्ग गरेको कारणले गर्दा परमेश्वरले एउटा महान नयाँ पुस्तालाई आफ्नो महिमा दिएर चलाउन चाहँदै हुनुहुन्छ। उहाँले विश्वासयोग्य व्यक्ति खोज्दै हुनुहुन्छ। उहाँले वचनभित्र रहेर जिउने व्यक्तिलाई खोज्दै हुनुहुन्छ। उहाँले उहाँको आत्माको उपस्थितिमा बोल्ने व्यक्तिलाई उहाँले खोज्दै हुनुहुन्छ। तपाईँ एउटा कुरा खोज्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई खोज्दै हुनुहुन्छ, तपाईँ परमेश्वरलाई खोज्दै हुनुहुन्छ। हामी हरायौँ कहाँ? कहाँ हरायौँ? परमेश्वरको वचनले एक बोलीमा काम गर्छ। हालेलुया, हालेलुया। उहाँले सुन्नुहुन्छ, उहाँले दया गर्नुहुन्छ। उहाँले दया त्यतिखेर गर्नुहुन्छ जतिखेर हामी दया पाउने लायकका छौँ। तपाईँ आत्माले भरिन चाहनुहुन्छ भने पवित्र जीवन जिउन चाहनुहोस्। धार्मिकतामा जिउन चाहनुहोस्, नम्रतामा जिउन चाहनुहोस्। येशू भएको मान्छे कस्तो हुन्छ अरे? नम्र हुन्छ, विश्वासयोग्य हुन्छ, प्रेमले भरेको हुन्छ, सामर्थ्यले भरेको हुन्छ, शक्तिले भरेको हुन्छ, अभिषेकले भरेको हुन्छ। तपाईँ आज कुन कुराले भरिन चाहनुहुन्छ? हजुर, कुन कुराले भरिने? तपाईँ आफ्नो जीवनमा परमेश्वरले आश्चर्य कर्म गरेको चाहनुहुन्छ? आज तपाईँ परमेश्वरको प्रेमले भरिनुहोस्। तपाईँ निको हुन चाहनुहुन्छ आज? तपाईँ त्यो प्रेमको ब्यागलाई आज तपाईँले खोलेर राख्नुहोस्। हामी सबैजना अब आफ्नो खुट्टामा उभिनेछौँ।